राखेको नि यत्रो दिन त्यसको त 3 पुस्ते निकाल्दैछ क्या पख न। त्यो बुढो पनि छैन अरे, एकान्तमा अरे त्यो घर, त्यसलाई त यति ठोकाइदिनुपर्छ नि, त्यसको ठोकाइ हुँदैछ।
दिपा दिदी हामीले भनेको मान्छे हो त,
अँ
बुढा खाइन हो,
त्यो होइन, त्यसले त पछि राखेको।
फेरि आमा फेरि अब वार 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 नगर्नु न
ओइ होइन, त्यसले पछि हो।
आमा, अब भयो। देबीका भन्छ किन सबै सामाजिक सञ्जालमा किन गर्न पर्यो?
बुझे नाम भनेको
ए नाचाउन बरु मलाई दिन्छ, नाचिथेँ म।
त्यसका टिचरका जागिर छ।
दिक्क लाग्यो। को रिसायो मलाई समर्थन मेरोमा कमेन्ट कुदाएको भएर म्यासेज आयो कल प्रिन्सेस। हजुरलाई पनि रखेल भन्ने म्यासेज आयो। छोरा मान्छेलाई गाह्रो छ त।
अहिले हाँस्यो आउँछ पुरै
यो रिता दिदीको पेट अड्केमा क्या मेरी आमाले एकैछिनमा वार वार ल्याउनु भन्छ।
होइन। सो हामी झुट बोल्नै आउँदैन क्या दिपा दिदी, कसरी जे छ त्यो
झुट बोल्ने होइन क्या लाखे। अब चुप लाएर बस्नु कति दिन बाँकी छ? म
होइन क्या देबीका, म त त्यो आइमाईलाई त म छोड्दिनँ नि म त्यसलाई।
बिन्दुले हो लास्टमा फेरि खेलेको हो। उसले पैसा हेल्प गरेको होइन अरे, पैसा सक्दिनँ अरे, उसले पावरवाला मान्छे दिएको अरे।
काले भाइ तिमीले मलाई म्यासेज पनि नगर, तिमीले मलाई यहाँ त्यो मेन्सन पनि नगर भाइ, हेर छोडिदेऊ। तिमीलाई त मैले राम्रो मान्छे सोचेको थिएँ, तर तिमी त यतिसम्मको मान्छे रहेछौ। ओ my God, क्या नगर।
के
ए नानी मलाई कहाँ गाली गरेको यो मान्छेले,
रक्सी खाएर टाढा।
कहिले
नगर। यहाँ म्यासेज मेन्सन गरेको हेर्न यहाँ।
कहिले हो गाली गरे?
दिदी रेस्पेक्ट नबुझेर गाली गरे, सरी दिदी रे।
ओए
अस्ति उसलाई नै गाली गरे अरे शान्तिलाई।
मैले त ब्लकै गरिदिएको छु।
यो जाँड खाएर गाली गरेको।
यो मान्छेको पारिवारिक कुरा सबै थाहा छ। मैले लयरको नम्बर दिएर पहिला जो मैले जसलाई गर्छु नि कान्छी त्यसले आएर बजाउँछ हौ। के भएको?
तिमी लगेर दिन्छौ, तिमी न्यायाधीश दिन्छौ, तिमी सबै थोक दिन्छौ, तिमीलाई नै लगेर।
मलाई यस्तो यस्तो गर्छन् के, मलाई हाँसो लाग्छ। यो भाइलाई मैले यो भाइ त्यतिखेर लाइभमा त्यस्तो खडा बोल्ने यता, यो भाइले त 3-4 वर्ष पछाडि पहिलादेखि मलाई चिनेको हो नि त। यो भाइको कहानी छुट्टै छ र पनि टिकटकमा यसो गरेर हिँड्छ। घर परिवार त्यस्तो अवस्थामा छ, के भन्नु पर्दैन।
यिनको बुढी कहाँ गइछिन् अझै? ए
दिदी कसम sorry, I understand everything रे।
बिन्दास त बाजा बजाएको त बस्न जान्छ जाँदैनस् भन त,
के भन्छ?
भन त ननाटी।
आ जान्छ नगए यसलाई बियर 4वटा जति खुवाउने, हात गोडो समातेर भए पनि लानुपर्छ। बाज बजाउने यही हो, नगएर हुन्छ।
त्यस्तो कुरामा नि खेल्ला गर्ने तिमीहरू देखिदेखि बिहा गराउने, खुट्टा ढोकेको खुट्टा ढोकाउन लाउने, शिविर पोते गरेर लाउने तिमीहरू मुलाहरू। अनि त्यहाँबाट अहिले चुपचाप बस्छौ, खाना पायो भन्दा एक बोतल रक्सीमा। हो नि, कम्ता गरेको थियो सावित्रीलाई। त्यो त हो, सावित्रीको बदला म लिन्छु, चिन्ता don't worry.
आइज आइज भन्थ्यो फेरि आफै।
भरतेको उद्यो मात्र लग्यो हुन्छ, घरमा सम्झिने पाइन्छन् कि नै। अनि माइतमा नि अब भरतेलाई त्यसको माइतीले गर्दैन।
ओ दिपा, यो काले भाइले बाँस धेरै राम्रो गरिरहेको छ, राम्रो बोलिरहेको छ।
कस्तो डबल साउन्ड आएको है यस्तो विधि।
मेरो हो त।
आमा हेर्न मागेको कि के मागेको म के पाइनँ।
दिपा दिदी म्युटमा बस्नु न।
अहिले चाहिँ मम्मी के हो?
अपी कति आवाज यो? ओ दिपा दिदी म्युटमा बस्नु भनेको के?
हामीले म्युट गर्नु
मैले बोकेर हिँडिराख्ने यो आयो यो मोबाइल।
मोड छैन यो काले भाइलाई यहाँबाट लखड त। आमा कहाँ गएँ?
तिमीलाई धेरैचोटि माफ मागिसक्यो के, माफ दियो भने कि। ए
मैले अर्को मोबाइलबाट लाइभ बस्न खोजेँ, मिलेन है।
यहाँ लाइभ बसी अर्कोबाट मिल्छ। यो आइफोनबाट हो।
यो चाहिँ त्यो रेडमीको मोबाइल छ नि। ओइ मैले दिपाले देखाएको छ, म बोकेर हिँडिरहेको छु नि। मैले आइफोन त कहिले बोक्दिनँ।
त्यो 10 पनि बजाएर छ यार नेपालमा त अहिलेसम्म।
तर तिम्रो र कुकुरको त्यो के भने भिडियो पनि भाइरलै भएछ बिन्दास।
अँ हो नि, कुल भाइ।
खोइ कसले के भनेछ अनि तिमीले गाली गरेर रहेछ।
ए त्यो उसलाई टिकटकर,
कुकुर र तमा के फरक पर्छ भन्ने रे?
उही के टाइपिङ भएछ त्यो मोबाइल।
ओके टिकटकर, अँ ओके टिकटकर।
ए के अरे मेरो फलोवर्स कति छ भने मान्छेले सोध्छ कहाँनिर हेर्ने हो देबीका?
फलोइङ 5000। आफू पनि फलो नगर्ने क्या कसैलाई पनि, त्यत्रोजनालाई फलो गरिसकेको रहेछ। त्यसरी उताले गरे पो हो, आफूले क्या।
अनि
मेरो त
ल ल भाइ ल भयो, अब मेन्सन नगर ल भाइ ल।
कता कता कति हजार रहेछ?
5-5 हजार।
मेन्सन नगर अरे।
म वाक्क भइसक्यो हौ भाइ।
S but TikTok is too much बिटक।
खै दिपा दिदी आइडीको केही होला जस्तो छैन, रिटर्न गर्नु पर्ला जस्तो छ।
सोध्छु है त भोलि है।
खै त नि
ए बिन्दास त्यो सुनिता त अरू नै छ लाइभ बस्दैछ, जाऊ थर्काउ।
त्यो त्यसो त्योसँग त चाक हल्लाउँछ नि हो त साँच्चै होइन?
खोइ कोसँग लाइभमा बस्दैछ, जाऊ बिन्दास गाली गर अरूसँग।
ओइ त हो यहाँ
त्यो चाक हल्लाउँछ हिही गर्छ नि हो तसँग छे।
को हौ?
को
लुती सुनिता लुती।
गुड नाइट बाबा। सुनिता के अरूसँग लाइभ बस्या नि खासै मलाई मन पर्दैन क्या, बिन्दाससँग बस्या मात्रै मन पर्छ।
बिन्दास सुत्ने।
अनि बिन्दा सोनिकामा गएर के के खाएर आयो उता? के खाएर आइस?
माछाको तरकारी बनाएको थियो बिहान, अनि बेर लिएर आइदियो दुइटा, अनि बस बस
को को रहेछन् त्यस काम? कोही रहेछ कि रहन्छ?
बस भन्न आएको थियो। अनि अब मैले अब धेरै खानु पर्ने, अनि आएको म त।
कोही रहेछ कि कोही?
थोरै दियो।
कोही छन् खोइ उता मुस्ताङ हो कि कहाँ कहाँ भन्दै।
मुस्ताङ गएको बेला मौकामा बोलाएको तँलाई?
पागल, म त भेना भन्छ यार, त्यस्तो नराम्रो सेन्स छैन है। बुढी मै गएको हो, अनि बुढी नि गएको हो कि
ए सरी, नभए त एक्लै बोलाइछ कि भनेर।
होइन। अब
अब सुत्ने एकछिन, अब 10 मिनट।
ए आज खाँदा भोलि।
बरु म त रातभरि भयो नि बोलिहाल्छु।
अँ फोनमा सुनमा कुरा गरौँ ल। ओइ अनि यही वाट्सएप यही लग्यो भने यही नम्बर चल्दैन?
चल्छ फेसबुक त्यही चल्छ, वाट्सएप धेरै बोल्नु पर्दैन।
बस्दैन।
तिमीलाई चाहिँ फेरि केही भन्दैन त अहिले, के त्यस्तो उ गरेको त्यसलाई?
के भनेको थियो र पहिला भनेको थियो र?
पहिला पहिल्यै हो क्या, मैले नि सुनेको थिएँ।
खै थाहा भएन।
पहिला पहिला हो,
फेरि उता त गएर मिनाजीले ठोक्दै थियो फेरि।
अहिले मिलेन होला नि, पहिला त उसको त दोस्ती पो हो त।
खै
अहिले त अब सबैले उसको रियालिटी नथाहा पाएर हो। अब के अरे उसको दुईटा रूप छ नि त, अब कसैले त नथाहा पाएर हो त्यो चाहिँ। अब
अनि यो सोनी भन्नेले मेरो भाउजूलाई पनि फोन गरी के अरे मिल्नु भनेर, यो जाँठीले मिल भन्ने चाहिँ को हो? यो यति यति भोटेनीले चाहिँ यसले चाहिँ मिल भन्ने के ख्यासमा गयो फोन गर्नलाई
यसलाई त म पनि गाली गर्ने भनेको थिएँ, त्यो मिल भनेर फोन गरे भरते आहा भनेर फोन गरे भनेर त रिस उठिरहेको थियो, किन ठोकौँ भनेर भइगयो भनेर।
कहाँ केही पनि बुझ्दिनँ, के हो के हो
मिल भन्नु नराम्रो होइन नि त, हुन त अब देखेन त अब त्यत्रो भएपछि।
के बुझ्दिनँ। अचम्म लाग्छ भने।
भनेको सुनेको जाँठा जाँठीहरूले लाइभमा नि भनेका हुन्। अनि के अरे उयो सोनी पनि हो क्या, मेन उचाल्ने इस्मी सोनु हो क्या, सोनु होइन।
खै यार मलाई के के हो तिमीहरूको के बुझ्दा नि बुझ्दिनँ।
मैले गाली झगडा नै गर्ने हो। मैले यस्तो तोरी बाबा तपाईँहरूलाई नचिन्ने नकेर्ने कहिले पनि गाली गरिनँ मैले। तपाईँहरूले गाली गर्नुभयो मलाई। मैले सोनु सोझी छ, एकदम सोझी छ, बिचरा रेकर्ड म्यासेजै छ हामीसँग, सोझी छ एकदम सोझी।
खै अब त्यो त मलाई थाहा भएन, म थाहा भएन।
बिन्दास आज माछा र भात खाएर आएर अर्का कुरो काट्नु हुन्थेन, त्यसकै खाएर।
आज भोलि कहाँ कहाँ म कता आएँ फेरि अरे। मैले गाली गरेको छैन कसैलाई, अनि त होइन क्या कसैलाई पनि गाली मैले चाहिँ उनीहरूले गाली खै मलाई किन गर्छन् थाहा भएन, त्यत्तिकै गाली गर्ने भने ल। यो तोरी बाबाले नि मलाई गाली गरे भने
तोरी बाबाले हो क्या त्यो, अर्कै तोरी लाउरेले चाहिँ होला, तोरी बाबाले त गरेन।
अब देवीकाले त्यो गाली गरेर चाहिँ मलाई थाहा भएन, तर अहिले चाहिँ यसो होइन यसो म नि विचार गर्छु, तर एकअर्काले गाली यताउति चाहिँ गरेर हिँडेको चाहिँ देखाएको छैन मैले। अब उन पहिला पहिलाको कुरा थाहा भएन मलाई नि के हो।
मलाई त चित्त दुखाएको छैन, मैले त यत्रो नै कसैलाई गाली गर्थेँ, मलाई त केही चित्त दुखाएको छैन। तिनीहरूको गाली तिनीहरूलाई फर्किन्छ न कसैको मैले केही बिगारेको न।
म त अचम्म लाग्यो। अब अघि चाहिँ बिहान उता गाली गरिरहेको थिएँ त्यत्रो मान्छेको अगाडि, म दङ्ग परेँ।
लाइभमा
अँ भनेको भन्दैछु बिहान त्यत्रो मेरो लाइफमा भनेको।
कसको लाइभमा
अनि म त आइडी जान्छ अब नभन्नु नभन्नु मेरो आइडी जान्छ भनेर म हतपत बन्द गरिहालेँ।
कसलाई गाली गरेर आएको थियो बिन्दास?
मिना दिदीलाई भनेको
के भनेर गाली गरी?
खोइ भालु सालु यताउति भनेर गाली गरिरहेको थिएँ। अनि म त मेरो आइडी जान्छ भनेर, उयो नभने मेरो आइडी जान्छ भनेर हतपत मैले बन्द गरिहालेँ। उसले गाली गर्ने बित्तिकै
बिचरा के कुरो मिलेन त, केमा कुरो मिलेन त यिनीहरूको फेरि?
खै त्यो थाहा भएन मलाई, म चाहिँ चासो पनि राख्दैन, मलाई थाहा भएन।
यस्तो मिल्ने साथी त्यस्तो यस्तोमा जाऊ, यस्तो हो मलाई थाहा छ, यस्तो होइन उस्तो होइन भनेर पिछा पर्ने मान्छे हो नि त, के भएछ त फेरि?
पोखरै उसले टिकट काटेर पठाएको।
पोखरै उसले टिकट काटेर पठाएको रे, त्यो पनि थाहा रहेछ आमालाई। म
मैले पनि किन बोलाउँ भनेर पो वाच त मैले नि गरिरहेको छु क्या, कसले के गरेर
ए थाहा रहेछ त, मैले पठाएको, मैले गरेर जा भनेको यस्तो उस्तो।
किन बोलाउँ भनेर। त्यो केपी बा भन्नेले कति भनेछ, यसलाई हाल्न पर्छ, त्यसको बुद्धि नभए तिनीहरू जस्तो जसलाई नि जे पनि बोल्ने भन्ने ठाने र वारिस नामै नलिई कसैको कोठा खोल्यो होला त। बकैटा ओडा अध्यक्ष राखेर है, अझ सामान निकालिदिनु खोज्दाखेरि मैले ननिकालिदिनु, जे भए पनि छोरी मान्छे उसको पनि त्यस्तो नगरिदिनु भनेर।
अहिले चाहिँ के गरेर सामानको भाडा तिरेको छैन अरे?
अहिले पनि छैन बिचरा, त्यो बुढी रुँदै हिँडेको भाइ, रुएको छ भाइ धर धरी, पाप लाग्छ है।
अन्त बुढीलाई नै ठिक्क परेछ।
तर त्यतिखेर नि निकालिदिनु भनेको थिएँ मैले, के पाप गर्नु अर्काको भनेर मैले फेरि ननिकालिदिए होस् छोडिदिनु क्या भने।
कतिजना पुलिस लगाएछ हो त्यसको कोठा खोल्ने बेलामा त 10-12 जना भन्दा बढी पुलिस लगाएछ। बिना फतमा सावित्रीलाई गाली गलोज गर्दै हिँडेको छ।
यो बिन्दु हो नि त, बिन्दु हो नि त। मिना दिदी त्यसको एउटा नाका पानी मऱ्यो भने त्यो पानी खाने सुन, यस्तो पानी हाल्ने सुन त थिएन। ए यस्तै सुन चोरी लामा है, यस्तै मेरो यस्तो यस्तो हरायो अरे यसका।
फेरि मेरै घरनिरै जग्गा रहेछ फेरि, हेर्न देवीको फेरि उयहीँ मछे गाउँ यहीँ उयहीँ मैले जग्गा पनि देखिसकेँ। त्यो कुनै दिन बाटोमा भेट्यो नि त्यसलाई यस्तो थुक्छु भनेर भन्दा त्यसको त्यो मलाई गाली गरेको भिडियो देखाउँदै थोक्छु त्यसलाई।
अनि कसरी थाहा पाउनु जग्गा चाहिँ कहाँ हो?
मैले त्यसको आफन्तहरू त्यसै मसँग पनि जोडिन आएको थिएँ, म कुरै गरिनँ।
यो देवीको जिस्काउन आएको बालै दिन अरे।
त्यत्तिकै होइन, न त्यसको केही गरेको न त्यसलाई केही गाली गलोज गरेको, फोकट्टै झगडा मोल्न आएकी है मसँग त। अनि अब त्यही सेर्नीहरूले पनि अब मिनालाई सपोर्टै गरे पनि खोइ हामीलाई गाली गरे छैन त, मलाई अब राम्रै छ त मसँग अहिले नि।
मलाई नि गाली गरेन सिएमले त।
उसले अब कुरा बुझ्यो र कुरा बुझ्दै गयो।
तोरी बाबाले त फेरि के मेन्सन गरेर बसिरह।
तर देवीका त्यो आइमाई बुढी पोथी कसैको पनि हुँदैन, न बाउआमाको भई न छोराको भई न कसैको हुँदैन। लास्टमा यति मैले भनेको थिएँ भन्ला होइन।
अनि त्यसको छोराले त मलाई ओ कुमार के अरे तिम्रे तेरो दे के अरे छिद्रिनीको नागरिकता बनाएर बेदर्ता बनाएर देखा त भनेर भन्थ्यो त। त्यो मुर्दालाई देखाउनु थियो मैले।
भयो भयो, त्यो बच्चाको दिमाग सानो हुन्छ बच्चाको कुरा।
बच्चालाई भनेर त्यस्तो सिकाउने हो, यो रमाले हो सिकाएको। यो रमा र के अरे त्यतिखेर त यो रमा र मिना त्यसले उचालेका हुन्थ्यो बच्चालाई। म त सिधै भन्छु।
भयो छोडिदियो। अनि के अरे भइहाल्छ नि। तर यति नराम्रो मरण हुन्छ नि यसको, यो यसको यस्तो विगति भएर मर्छ यो। उही सुसाइड गरी भन्ने मात्रै हो, नत्र भए यसको मृत्यु भनेको यति ऊ हुन्छ नि।
आफ्नो पोइ सम्हालेर बस्दैनन्, कोही हुँदा नाटा चाहिँ खेलाएर हिँड्न आउने, दुनियाँ गरी हिँड्न आउने, अनि गाली गोलो चाहिँ मैले खानुपर्ने जातिको। के थाहा यिनीहरूलाई?
अब यसै त नि देवीका, यो कुरामा त मान्छेहरूले नबुझेर पनि भन्छन् नि त। अहिले तँलाई भन्छन् त।
भन्दैनन् भयो त नि।
मलाई अब झसक्क हेर्दाखेरि त ला त्यसको बुढा किन त्यसले त्यस्तो गरी होला, त्यसको बुढासँग किन बिहे गरी त मिल्ने साथीकै बुढासँग भन्दा मान्छेले झसक्क तेरो रियालिटी नबुझेर हो नि त। मैले पनि झसक्क हेर्दाखेरि आफ्नो मान्छे पनि गलतै हो कि के हो, किन बस्नु पर्यो त त्योसँग बिहे चाहिँ। अब अहिले पो बुझ्यो, ओहो हो रहेछ, बाध्यतामा मान्छेलाई बचायो उयो भन्ने कुराहरू थाहा भयो।
त्यसको पो त्यसले पो छोडे भनेर फाइनली छोडिसकेर त्यसको उ गरेको त मैले अर्कोलाई, मैले त त्यसको घर फ्यामिली, मेरो सासू ससुरा, मेरो सौतालाई फोन गरेर हस्पिटल छ के गर्ने, भर्ना भएर बसेको भनेर समातेर मान्छे बचाएर बसेको मान्छे। त्यस्तो बेस्यालाई के थाहा भनेको अर्काको छोरा मरे नि अर्काको छोरा बाँचे।
अब त्यो रियालिटी नथाहा पाएर पनि हो, मैले पनि त नथाहा पाउँदाखेरि आफ्नो मान्छे नि गलतै हो कि भन्ने मनमा त भन्न नसके पनि त्यो मनमा त लाग्यो।
मैले त मम्मी यस्तो, म त छोरा मान्छे रोएको पनि देखेको थिइनँ जिन्दगीमा, छोरा मान्छे त्यस्तो पीडामा भएको देखेको पनि थिइनँ। मैले देखेँ, मलाई माया लाग्यो, बसेँ मैले। उसले छोडेर फाइनल गरेर बसेको छ, बसेँ, केही फरक परेन उसँग।
अँ।
उसले फाइनल गरेर त आइस भने बलात्कारको केस हाल्छु, के प्रुफ छ बिहे गरेको, तर मेरो प्रमाण छ, के अरे यस्तो छ उस्तो छ, तँलाई बलात्कारको केस हाल्छु, त एक चाहिँदैन दुई चाहिँदैन भनेर फाइनल गरेर उसले लास्टमा भिडियो पोस्ट गरिसकेपछि पो।